स्टालिनग्रादको विजयपछि सोभियत संघभित्र र बाहिरका अति उत्साहित मान्छेहरू सोचिरहेका थिए कि अब सोभियत संघले मित्र पक्षसँग बसिरहनुको के जरुरत छ, जर्मनीलाई एक्लै हराएर जितको श्रेय किन नलिने। तर स्टालिनले त्यो कुरा दृढतापूर्वक अस्वीकार गर्दै यो युद्ध जर्मन विरुद्ध नभएको कुरा राखे। उनले यो लडाईँ फाँसीवाद विरुद्धको जनवादको लडाईँ हो भने। यो लडाईँ जित्नका लागि विश्वका जनवादी शक्तिहरूलाई एउटै मञ्चमा ल्याउन जरुरी छ। त्यही क्रममा एउटा साहसिक निर्णय गर्दै कोमिन्टर्नको तेस्रो अन्तर्राष्ट्रियलाई भङ्ग गरियो। त्यो अन्तर्राष्ट्रिय सङ्गठनको क्रियाकलापबाट पश्चिमी राष्ट्रहरू सशङ्कित भएकाले त्यसलाई भङ्ग गरिएको र त्यो फाँसीवाद विरोधी मोर्चा निर्माण गर्न पनि उक्त सङ्गठन बाधक भएको बताइएको थियो। आम रूपमा विश्वभरि यसको स्वागत गरियो, तर केही देशका कम्युनिस्ट पार्टीहरूले यसको विरोध गरे। तेस्रो अन्तर्राष्ट्रियका भारतीय प्रतिनिधि एमएन रायले पनि यस कदमको स्वागत गरे। सोभियत संघभित्र रहेका थोरबहुत स्टालिन विरोधीहरू स्टालिनग्रादको लडाईँपछि बिल्कुल हराए। त्यसपछि स्टालिन अपराजेय रणनीतिकारका रूपमा सोभियत संघमा मात्र होइन, विश्व सामुन्ने अघि देखा परे। स्टालिनको सबल नेतृत्वमा सोभियत संघ चट्टान जस्तै एकजुट भयो। पहिलेको रुस सोभियत संघमा बदलियो। युद्धको सफलताको श्रेय लाल सेनालाई मात्र नभएर सारा सोभियत जनता र कम्युनिस्ट पार्टीलाई मिल्यो। युद्धको दौरानमा सोभियत नारीहरूको बलिदान, शौर्य र कठोर परिश्रमको महत्त्व पहिलो पटक स्थापित भयो। सोभियत मजदुर एवं किसान आफ्ना महान नेता तथा देशका लागि जे पनि गर्न तयार हुन थाले, जसले गर्दा उत्पादनमा भएको ठूलो परिणामको वृद्धिले विश्वव्यापी रूपमा भएको फाँसीवाद विरोधी सङ्घर्षमा जित हासिल गर्न साह्रै सहयोगी बन्यो। 1941देखि 1944को बीचमा भएको उत्पादनको आँकडाले यसको झलक दिन्छ। त्यसबेला 1,20,000वटा विमान, 1 लाखवटा ट्याङ्क, 3,60,000वटा तोप, 3 लाखवटा ठूलो तोप, 12 लाखवटा मेसिन गन, 60 लाखवटा टमी गन, 90 लाखवटा राइफल, 70 करोडवटा गोली र 2 करोडवटा बुलेट उत्पादन भयो। त्यही दौरानमा अमेरिकाको पैसा ल्याऊ सामान लैजाऊको नीति अन्तर्गत अन्य देशबाट प्राप्त सहायता सोभियत सङ्घको उत्पादनको 10% मात्र थियो। सन् 1939मा जर्मनीले पोल्यान्ड कब्जा गरेपछि पोल्यान्ड सरकार पेरिसमाथि आश्रित भयो र पेरिसको पतनपछि 1940मा लन्डनमाथि। विश्वयुद्धको पहिलो शिकार भएको पोल्यान्ड र सोभियत सङ्घको बीचमा रहेको बेमेलका कारण मित्रपक्ष र सोभियत सङ्घको बीचमा युद्धको मध्यदेखि अन्त्यसम्म राजनीतिक द्वन्द्वको कारण बनिरह्यो। पोल्यान्ड र रुसको शत्रुताको इतिहास लामो छ। 5औं शताब्दीमा पोलिस साम्राज्य रुसको धेरै परसम्म फैलिएको थियो, जसलाई लिएर ती दुई जातिका बीचमा घमासान युद्ध भयो। प्रथम विश्वयुद्धपछि डिसेम्बर 1919मा तत्कालीन बेलायती विदेश मन्त्री लर्ड कर्जनको नेतृत्वमा पोल्यान्डको पूर्वी सीमा निर्धारण गरियो। युक्रेन, व्हाइट रसिया र लिथुनिया पोल्यान्डको सीमा बाहिर परे, जुन कुरा पोल्यान्ड सरकारले कहिल्यै मानेन। सन् 1921को लडाईँमा पोल्यान्डले पूर्वी सीमातिरबाट रुसको भित्रसम्म सिमाना बढाएर 1 करोड जनसङ्ख्या आफ्नो नियन्त्रणमा ल्यायो। सन् 1939मा पोल्यान्ड पराजित भएपछि सोभियत सङ्घले पोल्यान्डको कब्जाबाट उक्त क्षेत्र कर्जन लाइन अनुसार आफ्नो सीमाभित्र पार्यो। त्यस लडाईँमा लगभग 15,000 पोलिस सेना लाल सेनाको हातमा बन्दी भए। त्यसलाई लिएर यी दुई देशबीच तनाव कायम रह्यो। मित्रपक्षीय बैठकमा लन्डनमा अस्थायी पोल सरकारको रेखदेखमा पोलिस आर्मीलाई सङ्गठित गर्ने र सीमा विवादपछि सल्टाउने निर्णय भयो। सोभियत सङ्घमा करिब 75,000 सिपाहीहरूलाई समेटेर पोलिस फौज निर्माण गरियो, तर त्यसले जर्मन विरुद्ध लड्न इन्कार गर्यो। स्टालिनग्रादको घम्साघम्सीमा सम्भावित सोभियत पतनलाई मध्यनजर राख्दै डुब्दो जहाजबाट भागेको मुसा जस्तै पोलिस सेना एसियामा युद्धरत बेलायती फौजसँग मिल्यो। लन्डन स्थित अस्थायी पोल्यान्ड सरकारलाई बेलायती र अमेरिकी सहयोग प्राप्त भयो।
पैसा देऊ सामान ल्याउको अमेरिकी सुविधा पनि पोलिस सरकारलाई मिलेको थियो। अमेरिका र बेलायती नेतृत्वले पोल्यान्डलाई युद्धमा ध्वस्त जर्मनी र जर्जर सोभियत संघ बाँकी रहे पनि मोलमोलाई गर्न सक्ने स्थितिमा हुने छैनन् भनेर आश्वस्त बनाइराखेका थिए। कल्पनाको उडान भरिरहेको पोल्यान्ड खीर पकाउँदै बेलारुस र युक्रेन मात्र होइन, पर्सियामाथि पनि दागा धर्न थालेको थियो। स्टालिनग्रादको लडाईँमा भएको सोभियत सङ्घको साहसिक जितले परिस्थिति पुरै उल्टाइदियो र बेलायत तथा अमेरिकाले पोल सीमा विवादको सर्वमान्य हल खोज्ने प्रयत्न सुरु गरे। यस बीचमा गोएबल्सले एउटा हल्ला चलाएर परिस्थितिलाई मोड्ने प्रयास गरे। 14 अप्रिल 1943मा जर्मन रेडियो मार्फत गोएबल्सले जर्मनीको कब्जामा रहेको केटिन जङ्गलमा रहेको हजारौं माइल लामो चिहानघारी सोभियत सङ्घको नियन्त्रणमा रहेको पोलिस सेनाहरूकै हो भनेर प्रचार गरे। यस खबरले पुरै विश्वमा खलबली मच्चियो। पछि थाहा भयो कि त्यो चिहानघारी पोलिस सैनिकहरूकै थियो र उनीहरूलाई नाजीहरूले नै मारेका थिए। ती लासबाट बरामद गरिएको बुलेट जर्मनमा बनेको थियो। युद्धोपरान्त नुरेमबर्गको अन्तर्राष्ट्रिय अदालत कुनै निर्णयमा पुग्न सकेन, तर लन्डन स्थित पोलिस सरकारले चर्चिलको उक्साहटमा सोभियत सङ्घको विरुद्धमा आरोप लगाउँदै रह्यो। यस्तो काम सोभियत जनता र लाल सेनाको मनोबल गिराउन तथा हिटलरलाई मद्दत गर्न गरिएको थियो। स्टालिनले तीखो प्रतिवाद गरेपछि चर्चिलले उनलाई आश्वस्त पारे कि पोलिस सरकारलाई यो अभियान बन्द गर्न लगाइनेछ। यस बीचमा घटेको अर्को घटना विश्वका लागि चिन्ताको कारण बन्यो। लन्डन स्थित पोल्यान्डको अस्थायी सरकार विभाजित भयो। एउटा पक्ष फाँसीवाद विरोधी थियो भने अर्को फाँसीवाद समर्थक। तर सरकार प्रमुख जनरल सिरोरास्की भने फाँसीवाद विरोधी थिए। उनको सन् 1943मा रहस्यमय विमान दुर्घटनामा मृत्यु भयो। मान्छेहरूले यो विमान दुर्घटना एउटा षड्यन्त्र थियो भन्ने ठम्याए। फौजहरूलाई लखेटिरहेको लाल सेना पोल्यान्डका राष्ट्रभक्त शक्तिहरूले सङ्गठित भएर जर्मन विरुद्ध सङ्घर्ष गर्न लिग अफ पोलिस पेट्रियाट नामक सङ्गठन बनाए, जसको निष्कर्ष के थियो भने सोभियत सङ्घको सहयोग बिना पोल्यान्डको मुक्ति असम्भव छ। उनीहरूले अति गोप्य रूपमा एउटा सैनिक दस्ता पनि तयार पारे। यसबाट विचलित भएको लन्डन स्थित पोलिस सरकारले पनि पोल्यान्डमा गोप्य सैनिक सङ्गठन खोल्ने निर्णय गर्यो। यसले पोल्यान्डको समस्या झन बढ्दै गयो। सन् 1943को ग्रीष्मकालीन अपरेसनमा जब जर्मन नराम्ररी हारिरहेको थियो, तब चर्चिलले कर्जन लाइन नै पोल्यान्डको सिमाना हुनुपर्छ भने पोलिस सरकारले यो कुरा मान्यो भने दान्जिग, पूर्वी पर्सिया र साइलेसियाको केही भाग दिन सकिन्छ भन्ने पनि भनाइ थियो। त्यस्तो स्थितिमा सोभियत सङ्घले पोल्यान्ड सरकारलाई मान्यता दियोस् र त्यहाँ गठन भएको League of Polish Patriots Poland सरकारको नियन्त्रणमा चलोस् भन्ने प्रस्ताव पनि थियो चर्चिलको। तर सोभियत सङ्घले यो प्रस्ताव अस्वीकार गरिदिएकाले पोल्यान्डको समस्या धेरै दिनसम्म मित्र राष्ट्रहरूको बीचमा मतभेदको कारण बनिरह्यो। सन् 1942को शीतकालीन अपरेसनको दौरानमा जर्मनीको हालत दिनदिनै बिग्रँदै गयो। 31 मार्च 1943सम्ममा लाल सेनाले फाँसीवादी जर्मन फौजलाई लखेट्दै 453 माइल पछाडि धकेलेर करिब 2 लाख वर्ग माइल इलाका मुक्त गर्यो। हिटलरका लागि कमसेकम एउटा रणमैदानमा जित्नु साह्रै आवश्यक थियो। त्यो कुस्कर रणभूमिमा भएको इतिहास प्रसिद्ध कुस्कर युद्धमा नृशंस आक्रमण गरेर आफ्नो प्यास मेट्न खोज्यो। तर त्यो लडाईँमा पनि जर्मन पल्टनले झापड खाएपछि नाजी फौजको सारा सम्भावना सकियो। कुस्करको लडाईँमा बचे खुचेका जर्मन फौजले जो भारी नोक्सान खेप्नु पर्यो, त्यसपछि त्यसले कहिल्यै शिर ठाडो पार्न सकेन। लाल सेनाको अघि बढाइ जारी रह्यो भने जर्मन फौजको पछि हटाई जारी रह्यो। सन् 1943को शरद ऋतुसम्ममा सोभियत सेनाले आफ्नो पुरै सीमा कब्जा गर्यो र उसको अग्रगति सन् 1944मा बर्लिन पुगेर रोकियो।